आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
कष्टको बीचमा पनि प्रशंसा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा मेरो एक पुरानो साथीको मिठो कथाका साथमा आएकी छु। यो अचम्मको कुरा हो कि जब परमेश्वरका मानिसहरूले कष्टको बीचमा पनि उहाँको प्रशंसा गर्छन्, तब उहाँको महिमा अझ बढी चम्किलो भएर देखा पर्छ। यो एउटा तथ्य हो। जब तपाईँ पीडामा हुनुहुन्छ, जब प्रशंसा र धन्यवाद चढाउन कठिन हुन्छ, जब व्हीलचेयर, खुट्टाको चोट, पक्षघात वा बुढौलीको कमजोरीले गर्दा प्रशंसा गर्नु तपाईँको स्वभाव विपरीत हुन्छ, त्यस्तो समयमा पनि जब तपाईँ परमेश्वरलाई प्रशंसा, महिमा र धन्यवाद चढाउनुहुन्छ, तब यसले प्रभुका लागि धेरै ठूलो अर्थ राख्छ। यसले देखाउँछ, वास्तवमै प्रमाणित गरिदिन्छ कि कठिनाई र टाउको दुखाइका बावजुद पनि हामी उहाँलाई प्रशंसाको योग्य ठान्छौँ। हामी उहाँलाई यति महान र यति असल ठान्छौँ कि यसले हामीलाई जुनसुकै मूल्य चुकाउन परोस्, जतिसुकै पीडा होस् वा परिस्थिति जतिसुकै कठिन किन नहोस्, हामी उहाँमा अझै पनि खुसी र धन्यवादी हुन सक्छौँ। डोना त्यस्तै व्यक्तिहरूमध्ये एक हुन्। डोना इलिनोइस भन्ने ठाउँकी हुन् र धेरै वर्षअघि जब उनी सानी थिइन्, उनले आफै पियानो बजाउन सिकेकी थिइन्। डोना सानै उमेरदेखि प्रभुको सेवा गर्न मन पराउँथिन्। उनले धेरै पटक जोनी एन्ड फ्रेन्ड्समा स्वयंसेवकको रूपमा काम गरेकी थिइन् र उनको फुर्तिलो स्वभाव र हँसिलो मुहारको सधैँ प्रशंसा गरिन्थ्यो। धेरै वर्षपछि 70 वर्षको उमेरमा उनी बिरामी भइन् र 5 वर्ष अघि उनलाई पक्षघात भयो, जसले गर्दा उनको शरीरको देब्रे भाग नचल्ने भयो। उनको स्वास्थ्य झन बिग्रदै गयो र अहिले डोना हस्पिस अर्थात् अन्तिम अवस्थाको स्याहार केन्द्रमा छिन् र करिब दृष्टिविहीन भइसकेकी छन्। मैले केही दिनअघि डोनालाई फोन गरेँ र हामीले फोनमै सँगै प्रार्थना गर्यौं र भजन गायौं। पीडा, दृष्टिविहीन, पक्षघात र शारीरिक कमजोरका बावजुद पनि परमेश्वरको भलाइको बारेमा कुरा गर्न पाउँदा, रमाउने ती महिलासँग कुरा गर्न पाउँदा म निकै आशिषित महसुस गरेकी थिएँ। जब हामी फोनमा कुरा गरिरहेका थियौँ, मैले प्रभु मुस्कुराउँदै र टाउको हल्लाउँदै यसो भनिरहनु भएको कल्पना गरिरहे, हो, यो मेरो सन्तान हो जसले यी सबैका बीचमा पनि म माथि भरोसा गरिरहेकी छे। कहिलेकाहीँ हामी आफ्नो धन्यवादको बलिदान उहाँलाई अर्पण गर्दा परमेश्वरलाई कति आनन्द मिल्छ होला भनेर कल्पना गर्नु सहयोगी हुन्छ। हो, यसका लागि हामीले केही मूल्य चुकाउनुपर्छ। हो, यो कठिन छ। हो, हाम्रो तर्क र मानवीय स्वभावले हामीलाई उहाँमाथि शङ्का गर्न, उहाँको कार्यप्रति असन्तुष्ट हुन र हाम्रो परिस्थितिलाई लिएर तितो बन्न उस्काउँछ। तर जब हामी कठिन परिस्थितिमा पनि उहाँलाई दह्रोसँग पक्रिरहन्छौँ र उहाँमा भरोसा गर्छौँ, जब हामीसँग भएका कुराहरूका लागि, हाम्रो स्वास्थ्य वा क्षमताका लागि उहाँलाई प्रशंसा र धन्यवाद चढाउँछौँ, तब यसले उहाँलाई धेरै ठूलो खुसी दिन्छ, निकै ठूलो आनन्द हुन्छ। कठिन समयमा उहाँको आज्ञा पालन गर्दा म यही कुरा कल्पना गर्न मन पराउँछु। मेरी आमासँगको फोन कुराकानीपछि डोनाका छोरा इथानले मलाई लेखे। उनले भने, जनी, जब मेरी आमालाई लाग्थ्यो कि उनले दैनिक सामना गरिरहेको यो जीवन अब सहन सक्दिन, तब उनले तपाईँको जीवनमा परमेश्वरको विश्वासयोग्यतालाई सम्झिन्थिन् र उत्साहित हुन्थिन्। पछिल्ला केही हप्ता अघिसम्म पनि उनले पियानोमा भजन बजाउँथिन्। परमेश्वरको विश्वासयोग्यताको गवाईको रूपमा उनले घन्टौँसम्म एक हातले मात्र पियानो बजाउने गर्थिन्। त्यसैले सम्झनुहोस् मित्र, जब तपाईँ कष्टको बीचमा परमेश्वरलाई प्रशंसा चढाउनुहुन्छ, तपाईँ भजन सङ्ग्रह 107 को 22 पदको एक सुन्दर उदाहरण बन्नुहुन्छ, जहाँ भनिएको छ, तिनीहरूले धन्यवादको बलिदान चढाउन् र आनन्दको गीत गाउँदै उहाँका कार्यहरूको वर्णन गरून्। त्यसैले आज सबैभन्दा कठिन क्षणहरूमा पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। यसले उहाँलाई धेरै आनन्द दिनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।